राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको रिटोटलको अर्को लटको नतिजा आज सार्वजनिक गरेको छ। नतिजा कसरी चेक गर्ने त? यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको रिटोटलको अर्को लटको नतिजा आज सार्वजनिक गरेको छ। नतिजा चेक गर्नको लागि सबैभन्दा पहिले तपाईहरूले आफ्नो मोबाइलमा रहेको गुगल एप्स अथवा अन्य कुनै ब्राउजर ओपन गर्नुहोला। मैले यहाँनिर गुगल एप्स ओपन गरेँ, तपाईँले पनि यसरी गुगल एप्स ओपन गर्न सक्नुहुन्छ। त्यस पश्चात सर्च बारमा जानुहोला र टाइप गर्नुहोला www.see.gov.np। मैले जे टाइप गरेको छु तपाईँले पनि त्यही टाइप गर्नुहोला है। यहाँनिर मैले के टाइप गरेको छु त www.see.gov.np। यति टाइप गरिसकेपछि सर्च गरिदिनु होला। सर्च गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइट रहेको छ। यहाँनिर चाहिँ थोरै स्क्रोल अप गर्नुहोला। मैले यहाँनिर स्क्रोल अप गरेँ, थोरै हामी तलतिर जान्छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ इन्फर्मेसन सेन्टर भनेको छ र इन्फर्मेसन सेन्टरको तलतिर 27 अगस्त भन्ने तपाईँले देखिरहनु भएको होला। त्यहाँनिर चाहिँ के छ भन्दाखेरि रिटोटल रिजल्ट 2081 5 महिना 11 गते भनेको छ। यहाँनिर चाहिँ तपाईँहरूको नतिजा चाहिँ रहेको छ। तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुहोला है रिजल्ट चेक गर्नको लागि। त्यस पश्चात थोरै स्क्रोल अप गर्नुहोला। मैले स्क्रोल अप गरेँ। यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि रिटोटल रिजल्ट 2081 5 महिना 11 गते राखेको छ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ब्लू कलरले लेखेको क्लिक टु डाउनलोड भन्ने। मैले चाहिँ अलिकति जुम गरिदिएको छु। यहाँनिर चाहिँ तपाईँले क्लिक गर्नुहोला है। ब्लू कलरले लेखेको ठाउँमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र यहाँनिर मैले यस अघि नै डाउनलोड गरिसकेको भएर चाहिँ यहाँनिर डाउनलोड अगेन भनेर देखाएको छ। तपाईँको मोबाइलमा चाहिँ डाउनलोड देखाउनेछ। तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुहोला है। मैले यहाँनिर क्लिक गरेँ। त्यस पश्चात चाहिँ हाम्रो रिजल्ट चाहिँ डाउनलोड भइसकेको छ। अब हामी रिजल्ट ओपन गरेर हेर्नेछौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 311 पृष्ठको चाहिँ नतिजा रहेको छ। तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर हेर्नुहोला है, कहाँनिर छ के छ भनेर तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर हेरेर चाहिँ नतिजा थाहा पाउन सक्नुहुन्छ। I hope तपाईँलाई चाहिँ यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।